मैले यति ल्याएँ गाइजहरू, फुल हो यस्तो भयो आमा हो। Hello guys, welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुर सामु हिमा रन्तेल आइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज 1 बजिसकेको छ, मैले 1 बजे भिडियो स्टार्ट गरिरहेको छु। भर्खर सुतेर उठेको, अनि अब कति खानासाना खाएर आजकल त निन्द्रा लाग्छ दिउँसो पनि, सुतेको अनि भर्खर उठेँ। पछि अनि आज बाबुलाई चाहिँ पोलियो खुवाउनु छ, पोलियो खुवाउन लग्नु छ वडा कार्यालयमा। अनि बाबु पनि सुतेछ अहिले, म चाहिँ सुतेर उठिसकेको, बिहानै लग्नु पर्ने हो। नजिकै हो हाम्रो वडा कार्यालय चाहिँ नजिकै छ। अब सुतिरहेछ बाबु। अनि अब एकछिनमा बाबुलाई पोलियो खुवाउन लगेर जानु छ। मैले चाहिँ मेरो कपाल फेरि यहाँ यस्तो भइरहेछ क्या, यो कपाल यस्तो फुटिरहेको, मेहन्दी नलगाएर यस्तो फुटिरहेछ। यो मेहन्दी नलगाएको पनि भयो होला, 1 वर्ष भयो होला मलाई फेरि यो मेहन्दी एकचोटि लगाएको, अनि लगाएको छैन। बिहे अगाडि त यति धेरै लगाइन्थ्यो, महिना महिनामा लगाइन्थ्यो मेहन्दी चाहिँ। अहिले चाहिँ यो म मेहन्दी लाउन नपाएर कपाल फुटेर कपाल जिङरिङ्ग भए, त्यही भएर आज मेहन्दी पनि लिएर आउनु छ। जहाँ वडा कार्यालय बाबुलाई खोप पोलियो खुवाएर आएर अनि मेहन्दी ल्याएर अनि लगाउनु पर्ने छ। मेहन्दी चाहिँ यस्तो भए कपाल चाहिँ मेरो, त्यही भएर अनि अब जाँदैछु। अहिले 1 बजिसकेको छ, बिहानै जाने भनेको बाबु सुत्यो। बाबु सुतेपछि फेरि 1-2 घन्टासम्म सुत्छ, त्यही भएर बाबु अहिले सुतिरह। अनि अब एकछिनमा म चाहिँ जान्छु। अब बाबु उठेपछि के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। मेरो भिडियो स्किप नगरेर हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि बिहान फेरि आज यति ठुलो, बिहान भन्दा पनि राति हावाहुरी लाएर पानी परिरहेको थियो। आजकल त सधैँ पानी परिरहन्छ। अनि अब अहिले दिउँसो चाहिँ घाम लागिरह, दिउँसो चाहिँ बिहान पानी परिरहेको थियो। अब म चाहिँ अब घाम लागिरह, अब घाममा भयो भने जानु खोज्छु अब एकछिनमा। अब के कस्तो हुन्छ हजुरहरू हेरेर साथ सपोर्ट दिनु है गइज। अझ आँखा पोलिरह, कस्तो निन्द्रा लागेको होला क्या आजभोलि त, निन्द्रा असाध्यै लाग्छ। बाबु र म चाहिँ पोलियो खान हिँडेको। यी मेरो बाबु पनि भर्खर उठेर हामी हिँडेको, छाता ओढेर। घाम यस्तो घाम छ, मामा पोल्ने घाम छ, यत्रो छाता ओढ्दा ओढ्दा पनि पोल्छ घामले चाहिँ। छाता फेरि यति ठुलो छ, यी यति ठुलो छाता छ। अनि हामी आमा छोरा छाता ओढेर आमा छोरा चाहिँ हिँडेको पोलियो खान है गाइज। छाता यति ठुलो छ छाता है। हामी चाहिँ हिँडिरहेछौँ, नजिकै छ हाम्रो पोलियो खान जाने ठाउँ चाहिँ। हामी आमा छोरा हिँड्छौँ। आइसके कोही पनि रहन्छन्, सबले खाइसकेर पनि गइसकेको होला चाहिँ। सानो बाबु रहेछन्। खाइयो पोलियो? खाइयो खाइयो पोलियो? खाएको छैनौ? हो, यति मात्र हो।
जुकाको औषधि
लौ अँ गर, मिठाई हो के?
नखान्दा काटेर यसरी मुखमा चुहाइदिने कि
बलगम जस्तै हो,
बलगम हो, बलगम खाउ त।
बलगम हो। यी सबले खाएर गयो नानी बाबु।
ए हो, बलगम चबाउ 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 चबाउ
चराम चराम पारेर छानी मिठो हुन्छ, मिठो बलगम
चपाऊ
चबाउ न,
चराम चराम चपाऊ।
अहिले अर्को दिन्छु, यो डब्बै डब्बै लग्ने, खेलाउने, खाने है।
चबाउ चबाउ। ऊ यहाँ पनि छ यत्रो डब्बा
चबाउ पहिला त्यसलाई।
अनि अर्को आएन, एउटा तुलसा आएन, एउटा निर्मला। त्यो निर्मला घर हो जल्ला अख्रो मुख छ।
भयो।
अचम्म त्यसो गरेर झुप्प त्यो गएको गई गर्दा आउन साँच्चै नि।
ए हामी चाहिँ अब वडा कार्यालयदेखि पोलियो खुवाएर हिँडेको। बाई गरे साथीलाई, बाई गरे। पोलियो खायो बाबुले, जुकाको औषधि पनि हो दिएको, जुकाको औषधि चाहिँ खाएन, मैले घर लग्दैछु, भुइँ खान दिन्छु। अब हामी चाहिँ हिँड्यौँ। दुईवटा मेहन्दी लिएर आएको छु, निसा मेहन्दी। ए अब यो दुईवटा मेहन्दी पानीमा हालेर, थोरै पानीमा हालेर भिजाएर लगाउनु पर्ने भयो मेहन्दी। कपाल चाहिँ यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ कपाल चाहिँ। अब लगाउँछु मैले।
गाई हाल्नु भएको छ।
के हो मेरो, के हो मेरो, के मेरो? तिम्रो त हो त नि।
बाजेले के राखिदिनु खाएर त
मिठाई
फोटो नि खिचाएछ। त्यो लिएर नानी लगाइदिने होला त, त्यसको के प्लास्टिक हातमा लगाएर अनि लगाइदिने है।
क्या मैले
अँ ए आमा हो यस्तो भयो, आमा हो यस्तो भयो आमा। होइन होइन बाबु, तिम्रो गर्ने नि, तिम्रो गर्ने नि, अया आउँछ भूत आउँछ यसमा, अया आउँछ, अया आउँछ। अँ कपाल
ले मलाई
जान्छस् तैँले?
छ
ल
खुर्सानी छैन,
ल
अब छैन।
कति बाबु अचम्मैको बिचारी गर्नु हुन्न रहेछ। गाइज भन न ल, गाइज भन न ल, गाइज भन्न नपाएर यहाँ बुवाले फेरि नास्ता खाँदै हुनुहुन्छ। चना खै देखाइदिनु त, नानीले भुटेको चना,
मम्मी बाँडिन्न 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 बाँडिन्न
नानीले भुटेको चना खतरा भुटी छ। ल ल्यो
लागे
बाँडिन्न।
मिठो छ।
खाएर आएको छ त, अनि कहाँबाट अगाओस् त खाओस् त होइन।
के खाएको?
ए पाउरोटी खाएको 10 रुपियाँको, अनि 10 रुपियाँको मिठाई अरू के के खाएको। मेरी छोरीले मेहेन्दी लाउँदैछिन्, कसरी लाउँछिन् छोरी मेहेन्दी? राम्रोसँग लगाऊ है बाबु, यता यता पनि लगाऊ है, यस्तो यस्तो पनि लगाऊ। तलतिर कपडामा नलगाइस् है, ल टुप्पा टुप्पामा पनि लगाइस् है, टुप्पा टुप्पामा
होइन।
लाइन
राम्रोसँग लगा है नानी, त्योमा नलगा, यस्तो लगा। यो पछाडि पछाडि लगा, पछाडि लगा। अब
ओको यतिरी ल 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 यहाँ के यहाँ छिटो, यहाँ दबाई खाने भन्दैछु फेरि यहाँ समात्त यहाँ।
मैले चाहिँ यतिभरि फुल लगाउँदैछु अहिले, यतिभरि फुल यहाँ क्यारी बनाएर फुल लगाउन लाग्छु। भान्सा पनि गर्दैछु, अनि भान्सा पनि गर्छु, अनि मेहेन्दी लगाएर अनि यो प्लास्टिकले मैले छोपेको छु, भान्सा पनि गर्छु। अनि भान्सा गरेर यता यता हो यहाँदेखि यहाँसम्म फुल रोप्नु पर्ने भयो। मैले चाहिँ अब ढुङ्गाले बनाउने हो कि कस्तो गराउने हो नानी? मैले फुल रोप्ने ठाउँ डब्बाहरूमा बनाइसकेँ, यी यति बनाइसकेको छु। यता आऊ त बाबा, अनि अब नानी यता आउन, अब नि उम्काइदियो। यति बनाएको छु। अब म चाहिँ फुल ल्याएर रोप्ने छु। यी यता त नानी, माटो भरेर डब्बाहरूमा माटो भरेर चाहिँ राखिसकेको छु मैले चाहिँ। अब फुलहरू ल्याएर फुल कति हुन्छ फुल चाहिँ अब यति बनाइसकेको छु भान्सा गर्दै यो फुल रोप्ने बनाउन लगाएको। मैले लगाएको फुल चाहिँ धेरै राम्रो हुने हुँदैन, तैपनि अब मलाई चाहिँ रहर लाग्यो फुल लगाउन, त्यही भएर मैले फुल लगाउँदैछु यतिभरि। म अब फुल लगाउन लगाएको फुल अब म फेरि यहाँ माथि फुपूकोमा छ फुल अचम्मै पाइन्छ त्यहाँ, हो ती जान्छु लिन। अनि म अब फुल लिन जाँदैछु। यी अब म रोप्ने फुल, ए फुल त मैले यति ल्याएँ गाइजहरू, फुल यी फुल हुन्न कि भनेर डराइरहेको थिएँ, अब ठाउँ बनाएँ फुल लाउने हुन्न भनेर। यी फाइनली फुल मैले त यति ल्याएर आएको छु। यी आहा फुल हेर्नु हेर्नु फुल हेर्नु बुवा, यी यति गजब गजब फुल लिएर आएको छु। ल गजब गजब फुल लिएर आएको छु। अब चाहिँ मैले फुल रोप्छु। ल बाबु भिडियो गाइदेऊ त सानो, ल सानो ल।
नुसुला नुसुला।
मैले चाहिँ यो फुल यहाँमा राख्दैछु। खुट्टा पनि खिचायो है,
फुलेपछि तपाईँहरूलाई त्यो देखाउने छौँ।
फुलेन भने यस्तै भयो गाइजहरू।
के हो यो? अरू के छ फुलपट्टि?
ए माटो पछि पछि भर्ने हो कि यसमा। अहिले चाहिँ माटो यो डब्बामा थोरै भएको छ, पछि पछि म भर्नेछु।
गाइस यो फुल कस्तो फुल रहेछ
यता देखा, यता देखा न। ए यसमा हाल्ने गरेँ कि यो फुल, ए त्योमा हालेर राम्रो हुन्छ अरे के अरे। ल ल जानु
गाइस। म समात्छु गाइस, मैले समातिरहेको छु गाइस।
समात समात।
मैले यो के हो यो लसुन जस्तै छ, लसुन
यता देखा न, यता
जस्तै यो गरेको छु, समातेको छु।
यता।
त्यो पनि फुल त हो के अरे?
होइन फुल त हो, फुल
हो यो फुल होइन, कसले दिएको यो?
फुपूबाट, फुपूले
को ड्रागन फ्रुट पनि छ गाइस, त्यहाँदेखि फलेको छैन। के फुल हो यो?
कस्तो राम्रो फल्छ भने त्यो खै यो लसुन जस्तो।
यो के, यो के फुल भनिनन्? प्याज फुल हो क्या यार।
चाहिँ हाम्रो माथि फुपूको घरमा चाहिँ देख न, फुपूको घरमा चाहिँ यति धेरै चाहिँ फुलकै बगैँचा छ। त्यहाँ चाहिँ धेरै फुलहरू छ। उहाँबाट उहाँले काठमाडौँबाट अनि विदेशबाट छोरा बुहारीहरूले पठाइदिनुहुन्छ उहाँहरूलाई। त्यही भएर चाहिँ मैले भुइँबाट लिएर आएको फुपूबाट, मलाई चाहिँ त्यसै दिनुभएको। यो फुल असाध्यै राम्रो हुन्छ भन्नुभएको थियो कि यो फुल। अनि त्यही भएर मैले चाहिँ फुल लिएर आएको। कस्तो हुन्छ
गाइस हेर्नुहोस् त, बाबुले नि यहाँ त्यो टायर थियो नि कता लग्यो के उता उता लगेको के
यो चाहिँ भुइँमा लाम्ला है, ऊ त्यहाँ भुइँमा लाम्ला है यो फुल। त्यसो भएर भुइँमा के भुइँमा यो भुइँमा हुँदो रहेछ यो फुल।
भुल्याम्ला।
यो एकै ठाउँमा त्यसमा लगाए त राम्रै हुन्छ होला, तर ठाउँ ल फुटाउनु रहेछ।
यो फुल फेरि भुइँमा लाने अरे भयो।
तर हिजो पानी आएको थियो, त्यही भएर मैले चाहिँ फुलहरू रोपेको। हिजो हाम्रो हावाहुरी पानी यति ठुलो पर्यो पानी, यति राम्रो फुलहरू दिनुभएको छ फुपूले। अनि आफूले उहाँ काठमाडौँ
ल है ल्याएर ल्याएर
बाबु टायर हाल्यो।
त्यहाँ राख्नु दिनु उम्रिहाल्छ।
हामीले फुल लगाएर पनि सक्यौँ, अनि फुलहरू माथि फुपूकोबाट ल्याएर पनि सकिसक्यो लगाएर। अनि मैले नुहाइ धुवाइ गरेको मेहेन्दी त आज मेहेन्दी लगाए भएर कपाल चाहिँ नरम भएको छ। अनि नुहाएर खानासाना खाएर भाँडाकुँडी माझेर हामी चाहिँ अब भिडियो एडिट गर्ने भिडियो एडिट गर्दै अनि अब हामी चाहिँ कोठामा लाग्यौँ। खाना खाएर भाँडाकुँडी माझेर अब कोठामा सुत्न जान लागिसक्यौँ। हामी फेरि छिटै खाना खाने छिटै सुत्ने गर्छौँ। अनि अब आजलाई मेरो भिडियो यति नै। मेरो भिडियोलाई मन परे नि नपरे नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भन्दा बिदा हुन्छु, बाई।